व्यक्ति आफै जिम्मेवार हुनुपर्छ, आफ्नै घरमा बस्नुपर्छ भन्ने कुरा पनि राज्यले गर्नु अस्वाभाविक होइन। मैले स्पष्ट रूपमा भनेको होइन। हाम्रो राज्यको अवस्था कस्तो छ, हाम्रो सिस्टम कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यो आफ्नो स्वास्थ्यमा त स्वयं जिम्मेवार हुने त आफू व्यक्ति हो नि। तर त्यति भन्दा राज्यले चाहिँ यसको जिम्मेवारी लिनु पर्दैन, यसमा राज्यको दायित्व छैन भन्ने पनि होइन। जनताको स्वास्थ्यमा होइन ध्यान दिनु, आफ्नो नागरिकहरूको स्वास्थ्यप्रति संवेदनशील हुनु, किन स्वास्थ्यको अधिकार भनेको त मौलिक अधिकार हो नि। यो अधिकारप्रति त राज्य भाग्न सक्दैन। तर त्यो हुँदाहुँदै पनि हामीले राज्यलाई चाहिँ के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यस्ता विद्वान व्यक्तिहरूले के गर्नु पर्यो भन्दा मिडियामा आएर कराउनु भन्दा बरु मन्त्रालयमा गएर सम्बन्धित निकायमा गएर सल्लाह पो दिनुपर्ने हो त। तर मिडियामा आएर एकाएक यस्तो राज्य चाहिँ खत्तम, राज्यले त गुमराहमा राख्यो, जनताहरूमा सबैमा समस्या छ, चेक नगरेर मात्रै यस्तो भएको हो, हामी त भुसको आगो जस्तो भित्रभित्र विस्फोट हुने अवस्थामा छ भन्दाखेरि यसले थप मनोवैज्ञानिक त्रास, डर, भय चाहिँ बढाएर जान्छ। भोलि हाम्रो समाजमा यसले ठुलो दुर्घटना ल्याउँछ है। यहाँ के देखिन्छ डब्लुएचओले भन्दाखेरि अथवा गरेको अध्ययनले भन्दाखेरि यहाँ हाम्रोमा चाहिँ कोरोनाको कारणले गर्दा, सङ्क्रमणले गर्दा भन्दा पनि अफवाहको कारणले गर्दा ठुलो सङ्कट आउने सम्भावना छ। अर्को तपाईँको अभावको कारणले गर्दा है, यो सङ्कट अभावको सङ्कटको कारणले गर्दा ठुलो समस्या आउन सक्छ। किनभने यस्तो अफवाह फैलिसकेपछि कालोबजारी बढेर जान्छ, यसलाई रोक्न गाह्रो पर्छ। राज्य यो विषयमा चाहिँ एकदमै संवेदनशील हुनु पर्यो। र हाम्रो आकर्षण पनि कहाँ छ भन्दाखेरि नि अन्तिममा हामी यो के पनि होइन है, हामी कोरोनाले चाहिँ खासै त्यस्तो असर गर्दैन, हामी संयमित हुनुपर्छ, यहाँ के पनि भएको छैन भन्यो भने मान्छेले यसलाई सहज रूपमा लिँदैन, आकर्षण हुँदैन, भिडियो पनि जाँदैन। तर मैले के भन्थेँ भने होइन भयावह छ है अवस्था, एकदमै डामाडोल छ भन्यो भने त्यो भाषा चाहिँ के गर्छन् आम व्यक्तिले चाँडो बुझ्छन् कि मैले त्यो भन्ने भने यो हिट चल्छ, तर होइन यसमा ठुलो त्यति सत्यता छैन भन्यो भने मान्छेले गाली गर्छ।
जनताले।
त जान्ने भइस्। अस्ति एउटा इन्टरभ्यू मैले दिएको थिएँ एउटा उसलाई, उनीहरूले के भने भन्दा पहिलो त गफ दिने, पहिलो आक्रमण त तँलाई नै हुन्छ, कोरोना त तँलाई नै लाग्छ भनेर पनि टिका टिप्पणी गरेको, कमेन्ट गरेको पाएँ। त्यो हाम्रो समाजको साइकोलोजी यस्तो छ, भयलाई हामी स्वीकार गर्छौँ, भयलाई पछि हामी दौडिन्छौँ, भयको भाषा हामी सजिलोसँग क्याच गर्न सक्छौँ अथवा बुझ्न सक्छौँ कि होइन, सम्झाएको बुझिँदैन। एउटा पशुलाई हिर्काउनु भयो, लाइनमा आउँछ, नगर है त्यसो, नखा होइन, बाली खानु हुँदैन भन्यो भने त्यसले बुझ्दैन। त्यो र के हदसम्म हाम्रो नेपालीको त्यो एउटा साइकोलोजी के कसरी त्यो साइकोलोजी विकास भयो भन्ने कुरा पनि मैले गरेँ। त्यसरी नै हामी गाइडेड छौँ। त्यही भएर यसले चाहिँ हामीलाई सही दिशामा लाँदैन, यो गरेर हाम्रो समस्याको हल हुँदैन। तर हामीले बेलैमा बुद्धि विवेक पुर्यायौँ भने हामी यो समस्याबाट पनि हामी जोगिन सक्छौँ। ठुलो समस्या के पनि भइसकेको छैन, तर यस्तै अवस्था हुँदै गयो भने मनको बाघले खान्छ है तपाईँलाई। कोरोनाले त खाँदैन, अध्ययनले देखाएको छ, रोग लागेका मान्छेहरू पनि मरेको त्यति धेरै देखिँदैन। तर तपाईँमा त्यो भय अथवा कोरोनाको फोबिया बढ्यो, त्यो मनोवैज्ञानिक असरले तपाईँलाई खायो भने चाहिँ अरू मानसिक समस्या, जटिलता पनि बढ्दै जान्छ, अरू अरू समस्याहरू पनि बढ्दै जान्छन्, यहाँ महँगी बढ्छ। भोलि तपाईँलाई कसैले अफवाह फैलाएर आन्दोलन गर भनेर चाहिँ आन्दोलन पीठा गर्नपट्टि पनि लगाइदेला। र के पनि देखियो भन्दाखेरि अहिले के विद्वानहरूलाई चाहिँ एउटा इस्यु भएको छ क्या, एउटा मसला भएको छ। मैले टेलिभिजनमा हेरेँ,
भनेपछि जति पनि अहिले सामाजिक अभियन्ताहरू भनौँ जसले यो कोरोनाको विषयमा बोलिरहेका छन्, सरकारवाला व्यक्तिभन्दा बाहेक,
अघि मैले भने नि सरोकारवाला भन्दा बाहिरको व्यक्तिले के बोल्छ बाबा, हास्य कलाकारले के बोल्छ, धामीले के बोल्छ, ज्योतिषले के बोल्छ, माताले के बोल्छ, होइन?
उहाँहरूलाई संयमित हुन आग्रह गर्नुहुन्छ तपाईँ?
त्यस्ता व्यक्तिहरूलाई त अपराधै हो, यो समाजलाई भड्काउने अपराध हो। यस्ता व्यक्तिहरूलाई त राज्यले चाँडोभन्दा चाँडो के गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो है।
हस्,
अर्को मैले तपाईँलाई जोडेँ, अभियन्ताको कुरा गर्दै जाँदा एकजना अभियन्ताले एउटा हिन्दी फिल्म हेर्नुभएछ। त्यो हिन्दी फिल्ममा के रहेछ अरे भन्दा फिक्सन फिल्म, एउटा व्यक्तिले भाइरस बनाएर आक्रमण गरेछ है, उहाँले हेर्नुभएछ। अनि उहाँले के भन्नुभयो मिडियामा भन्दा त्यही कोट छ है, त्यो फिल्ममा त्यो हुन्छ भने यहाँ किन हुँदैन, अमेरिकाले त्यो किन गरेन त्यसो, त्यो फ्याक्ट हो कि होइन, फिल्ममा हुने यहाँ चाहिँ नहुने भनेर एउटा फिक्सनको कुरालाई पनि ल्याएर कोरोनासँग जोड्नुभयो कि। अब त्यो एउटा किस्ट फिल्ममा त्यो बच्चाको तर्क भयो कि, बच्चाले त्यसरी नै हेर्छ। एउटा किस्ट फिल्ममा त्यो हिरोले उडेको देखेछ त्यो एउटा बच्चाले, अनि म पनि उड्छु भनेर हाम फाल्दा त्यो बच्चाको मृत्यु भएछ कि। त्यस्तै के केटाकेटीपन, बच्चाले त बुझ्दैन, रियल होला भनेर हाम फाल्यो, तर त्यो विश्लेषण गर्ने विद्वानले पनि के भन्नुभयो भन्दा फिक्सन फिल्म हेरेर फिल्ममा पनि त्यो भएको, रियल पनि अमेरिकाले पक्कै हाने हो नेपालमा भन्ने खालका तर्क पनि गर्नुभयो। भोलि ती व्यक्तिले के भन्न सक्छन् भन्दा एमसीसी पास भएन नेपालमा, अब अमेरिका नेपालसँग डरायो, अब हानिदिन्छ, कोही यहाँ मृत्यु भन्ने बित्तिकै उहाँले भनिदिइहाल्नुहुन्छ हानिदियो अमेरिकाले, अब भयावह हुने भयो भन्ने कुरा पनि भोलि नगरिदिनु होला भन्ने पनि छैन। त्यही भएर यस्ता कुराहरूको पछि हामी लाग्नु भएन। सबैभन्दा पहिले त आफै नै संवेदनशील हुनु पर्यो। यो कोरोनाको विषयमा मात्र होइन, अरू सम्पूर्ण जुन भाइरसहरू छन् रोगहरूप्रति आफै नै सचेत हुनु पर्यो। सँगसँगै राज्यले सत्य तथ्य कुराहरू ल्याइदिनु पर्यो। किटै छैन भन्ने कुराहरू गर्नुभयो, पर्याप्त मात्रामा 1500 त स्टोकमा छ कि परीक्षणै भएको छैन भन्ने कुरा पनि होइन। तपाईँको आइरहेको छ पत्र पत्रिकामा, पत्रकार सम्मेलनमा प्रत्येक दिन परीक्षणहरू भइ नेपालका 3 करोड मान्छेलाई त घर घरमा गएर परीक्षण गर्ने त्यो क्षमता पनि हाम्रोसँग राज्यसँग छैन होला। तर हामी के खोज्यौँ भन्दाखेरि सचेत हौँ। तपाईँ सचेत हुनुभयो भने पक्कै पनि यसले हामीलाई आक्रमण नगर्ला र विश्वमा
यहाँलाई यो महत्त्वपूर्ण समय अनि यो महत्त्वपूर्ण कुराकानी जानकारी पनि दिनुभयो, धेरै धेरै धन्यवाद।
के भन्दै थिएँ भन्दा विश्वमा यस्ता सङ्क्रमणहरू प्रत्येक वर्ष बढिरहेका छन्, अर्को वर्ष अर्को रोग आउला, अर्को रोग आउला, यो त चलिराख्ने प्रक्रिया हो कि होइन। हिजो चाहिँ तपाईँको एचआइभी एड्स थियो, एचआइभीको एड्सलाई पनि मान्छेले के भनेको थियो भन्दा टिका टिप्पणी के गरेको थियो भन्दा अमेरिकाले यो भाइरस बनायो, यो भाइरस मार्नुको चाहिँ तेस्रो लिङ्गी र कालो जातिलाई मार्न चाहिँ यो भाइरस बनाएको भन्ने पनि ठुलो चर्चा भयो। यस्तै चर्चा चलिरहेको छ यो कोरोनाकोमा। कसैले चाइनाले बनायो भन्छ, कसैले अमेरिकाले बनायो भन्छ, तर यो यस्तो संवेदनशील विषयमा अनुमान अघि मैले भने नि यो वाद विवाद प्रतियोगिता होइन क्या, तर्कले जित्ने होइन, फ्याक्ट हुनु पर्यो, अनुसन्धान गरेर डाटा देखाउनु पर्यो होइन। तर बुझ्ने मान्छे, संवेदनशील मान्छेले पनि यस्तो भनिराख्दाखेरि होइन, र यसले मनोवैज्ञानिक त्रास बढाइरहेको कारणले गर्दा म तपाईँहरू अगाडि आएर यो सामाजिक इस्यु भएकोले, सम्पूर्ण व्यक्तिको सरोकारको विषय भएको कारणले गर्दा मैले यति यहाँहरूमाझ प्रस्ट्याउने अवसर पाएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
नेपालमा पनि अहिलेसम्म सरकारी तथ्याङ्क अनुसार एकजनामा कोरोना देखिएको र त्यो व्यक्ति निको भएर फर्किसकेको अवस्थामा चाहिँ जसरी कोरोना भाइरस छिमेकी मुलुक चीनबाट सुरुवात भएसँगै कोरोना भाइरसले विश्वभरि जुन सङ्क्रमण बढ्दै गइरहेको अवस्थामा नेपालमा शिक्षा मन्त्रालयले जुन किसिमले निर्देशन दिएको थियो चैत्र 5 गतेभित्र सबै परीक्षाहरू सम्पन्न गरिसक्नुपर्ने भनेर यतिखेर परीक्षा सम्पन्न भइसकेको अवस्था बाल बच्चामा विशेष गरी अभिभावक वर्गमा पनि जुन किसिमले छिटो छिटो यो परीक्षा सम्पन्न गर्नलाई जुन एक किसिमको मनोवैज्ञानिक त्रास पनि सर्वविदितै रहेको अवस्थामा चाहिँ अब यतिखेर बालबालिकाहरू छुट्टीको अवस्थामा छन्, सँगसँगै एसईई परीक्षा पनि सुरु हुन लागेको अवस्थामा चाहिँ अब यो छुट्टीको अवस्थामा चाहिँ बालबालिकाहरू चाहिँ कसरी बस्दाखेरि चाहिँ यो कोरोना भाइरसको सन्तासबाट अलिकति टाढा रहन सकिन्छ मनोवैज्ञानिक?
एकदमै एकदम एकदमै यो एकदमै संवेदनशील विषय हो। यो चाहिँ तर्क गर्ने, अनुमानको भरमा भन्ने, यो वाद विवाद प्रतियोगिता होइन कि वाद विवादमा तर्कले जित्ने भन्दा पनि फ्याक्टको कुराहरू, एकदमै सत्यपूर्ण कुराहरू हामीले गर्नुपर्छ। मैले राख्ने कुराहरू कुनै प्रति लक्षित पनि होइन, तर पछिल्लो समयमा तपाईँले भने जस्तै कोरोनाको मनोवैज्ञानिक भय एकदमै बढेर गएको छ। विदेशमा पनि छ यो भय, नेपालमा पनि एकदमै बढेर गएको छ। यो भयले हामीलाई धेरै असर गर्छ, प्रभाव पार्छ मानसिक रूपमा पनि। पछिल्लो समयमा म पनि यो क्षेत्रमा काम गर्ने भएकोले यो पछिल्लो बढ्यो। त्यस पछाडि एन्जाइटीका समस्याहरू, डिप्रेसनका समस्याहरू, ओसिडी भन्छौँ हामी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरका समस्याहरू, राति अनि मलाई पनि रोग भनेर चेक होइन, हाइपोकोन्टासिस भन्छ, त्यो मलाई रोग पो लाग्यो कि सामान्य ताप, सामान्य ज्वरो, सामान्य मलाई कोरोना पो लाग्यो कि भनेर एकदमै हस्पिटलतिर जाने, एकदमै चिन्ता व्यक्त गर्ने समस्या, यो चाहिँ मनोवैज्ञानिक समस्या हो।
नेपालमा पनि अहिलेसम्म सरकारी तथ्याङ्क अनुसार एकजनामा कोरोना देखिएको र त्यो व्यक्ति निको भएर फर्किसकेको अवस्थामा चाहिँ जसरी कोरोना भाइरस छिमेकी मुलुक चीनबाट सुरुवात भएसँगै कोरोना भाइरसले विश्वभरि जुन सङ्क्रमण बढ्दै गइरहेको अवस्थामा नेपालमा शिक्षा मन्त्रालयले जुन किसिमले निर्देशन दिएको थियो चैत्र 5 गतेभित्र सबै परीक्षाहरू सम्पन्न गरिसक्नुपर्ने भनेर यतिखेर परीक्षा सम्पन्न भइसकेको अवस्था बाल बच्चामा विशेष गरी अभिभावक वर्गमा पनि जुन किसिमले छिटो छिटो यो परीक्षा सम्पन्न गर्नलाई जुन एक किसिमको मनोवैज्ञानिक त्रास पनि सर्वविदितै रहेको अवस्थामा चाहिँ अब यतिखेर बालबालिकाहरू छुट्टीको अवस्थामा छन्, सँगसँगै एसईई परीक्षा पनि सुरु हुन लागेको अवस्थामा चाहिँ अब यो छुट्टीको अवस्थामा चाहिँ बालबालिकाहरू चाहिँ कसरी बस्दाखेरि चाहिँ यो कोरोना भाइरसको सन्तासबाट अलिकति टाढा रहन सकिन्छ मनोवैज्ञानिक?
एकदमै एकदम एकदमै यो एकदमै संवेदनशील विषय हो। यो चाहिँ तर्क गर्ने, अनुमानको भरमा भन्ने, यो वाद विवाद प्रतियोगिता होइन कि वाद विवादमा तर्कले जित्ने भन्दा पनि फ्याक्टको कुराहरू, एकदमै सत्यपूर्ण कुराहरू हामीले गर्नुपर्छ। मैले राख्ने कुराहरू कुनै प्रति लक्षित पनि होइन, तर पछिल्लो समयमा तपाईँले भने जस्तै कोरोनाको मनोवैज्ञानिक भय एकदमै बढेर गएको छ। विदेशमा पनि छ यो भय, नेपालमा पनि एकदमै बढेर गएको छ। यो भयले हामीलाई धेरै असर गर्छ, प्रभाव पार्छ मानसिक रूपमा पनि। पछिल्लो समयमा म पनि यो क्षेत्रमा काम गर्ने भएकोले यो पछिल्लो बढ्यो। त्यस पछाडि एन्जाइटीका समस्याहरू, डिप्रेसनका समस्याहरू, ओसिडी भन्छौँ हामी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरका समस्याहरू, राति अनि मलाई पनि रोग चेक होइन, हाइपोकोन्टासिस भन्छ, मलाई रोग पो लाग्यो कि सामान्य ताप, सामान्य ज्वरो, सामान्य मलाई कोरोना पो लाग्यो कि भनेर एकदमै हस्पिटलतिर जाने, एकदमै चिन्ता व्यक्त गर्ने समस्या, यो चाहिँ मनोवैज्ञानिक समस्या हो।